नाम?
हेमलाल पोखरेल। हेमलाल पोखरेल।
हजुर। अनि कति भयो हजुर यहाँ?
यहाँ आएको म 39 वर्ष भयो यसमा।
39 वर्ष भयो। कहाँदेखि आउनुभएको?
म बर्मादेखि आएँ।
ए, अनि हजुर आएर मिल सञ्चालन गर्नुभयो या यो पहिल्यै सञ्चालन चालु थियो?
होइन, यो चालु थियो। चालु थियो।
कस्तो थियो हजुर आउँदा यो मिलको अवस्था चाहिँ?
यो मिलको अवस्था 29 हर्स पावरको इन्जिन थियो।
हजुर।
यसमा धान कुट्थे, गहुँ पिस्थे, तेल पेल्थ्यो मैले लिँदाखेरि।
हजुर हजुर। हजुर।
पछि गर्दा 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 सब मोडल चेन्ज भयो।
हजुर।
धान र गहुँ मात्रै राखियो, त्यसलाई हटाइयो।
हजुर।
यो खपडाको घर पहिले सूर्यमा बनेको, यो 52 वर्ष भएछ यो खपडाको जो अहिले छ, यो 52 वर्ष।
हजुर। हजुर। हजुर हजुर। ए।
यो अहिले जो यहाँ लेबर काम गर्ने पुरानो सडक यो खानेपानीमा छ, एउटा अपरेटर भएर बसेको छ अहिले।
हजुर। हजुर। ए।
त्यो लेबर काम गरेको पनि भन्थ्यो यहाँ। कति भयो भन्दाखेरि 52 वर्ष।
ए। ए।
यो कसरी यो मेल र यहाँ नाम भन्दाखेरि यो घर हलबाडीको सोमनाथ थारूले बनाएको त्यसलाई।
ए हजुर हजुर।
यहाँका सेमरा जान्थे अरे धान कुट्न, सबैले भन्छन् त्यसलाई लोक भाइ हामीलाई मेल राखिदिए यहाँ, त्यसले आएर मेल राखिदियो।
अँ। हजुर। हजुर।
उहाँबाट यो बाटो सर्वे भयो, गाडी हिँड्न सुरु गरे।
हजुर।
कहाँ झार्ने हो? बाटा छेउमा नयाँ मेल छ त्यहाँ झार्ने एउटा भन्दाखेरि त्यो बाटा छेउमा मेल छ त्यहाँ झार्ने भन्दाखेरि नाम नयाँ मेल रह्यो।
अनि जस्तै
यसले राखेको नाम हो यो,
13-14 सालभन्दा पहिला पनि यो ठाउँलाई नयाँ मिल भन्थ्यो अरे, भनेपछि मिल चाहिँ अझै पहिला चाहिँ भएको।
पहिला थिएन नाम, यसको नामै थिएन, यही मेलले राखेको नाम हो नयाँ मेल।
हजुर। यो मिलै स्थापना गरेको ठ्याक्कै मिति चाहिँ केही जानकारी छ? कहिले भयो होला, कुन सालमा भयो होला भनेर?
त्यही जोड्नुहोस् न हिसाब।
ए, त्यो 52 वर्ष पहिला।
अब 52 वर्ष भयो, कति कुन सालमा परेछ?
52 वर्ष 24 साल हुनु पऱ्यो।
त्यही 24 सालमा बनेको।
अनि कस्तो थियो पहिला हजुरले लिँदा मिलको अवस्था?
अब त 29 हर्स पावरको मिल थियो, डङ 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 त चल्थ्यो। हेर्नुहोस्, म त बाहिर आएको मान्छे, म बाहिर मेरो मेल थियो, आटा मेल थियो, हेर्नुहोस् सब त्यो राष्ट्रियकरण भयो।
हजुर हजुर। हजुर। हजुर।
म त झेल लिएर खटेर आएको मान्छे हो नि त विदेशबाट।
ए हजुर हजुर।
मैले सोचेँ कि यो त्यहाँको 5 बिघा छोडेर यो लिएको 3 कट्ठा मैले, यो पल्लो चोकको लिरामको, के म बिजनेसम्यान हो बाहिर, तर यहाँ होइन्छ यो देशमा, यो देशमा नाफा होइन्छ, सबै उधार कुट्ने रहेछन्।
ए कहाँको? ए हजुर हजुर। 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 ए हजुर।
हेर्नुहोस्, नाफा नसको थाहै होइन्छ।
ए।
फसेँ म बहुत यसमा।
अनि कति चल्थ्यो यो चाहिँ? 24 घन्टा चल्थ्यो या कति चल्थ्यो? कस्तो थियो चलाउनु चाहिँ तपाईँले के हुन्थ्यो त्यो?
चलाउने दुईवटा थिए, एउटा थारू थियो, एउटा नेपाली थियो ड्राइभर।
हजुर।
कुट्यो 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 कुट्यो, त्यो ड्राइभर र त्यसलाई मात्रै कुट्थ्यो नि।
ए ए।
त्यस्तो पो रहेछ यहाँको चलन त।
ए हजुर।
पैसा नदेखाउने, धान दिने गहुँ दिने।
ए। अनि यहाँ हजुर।
29 हजारको मेल थियो, तेल पानी पिए झैँ पिन्थ्यो हेर्नुहोस्
ए तेल कहाँबाट ल्याउनुहुन्थ्यो?
भइरहँदा।
बाहिरबाट।
त्यो यो एक साल चलाएँ, मसित त्यतिखेरको 20,000 रुपियाँ थियो, 20,000 रुपियाँ सकियो।
ए ए।
कहाँ गयो यो रुपियाँ भनेर चाहिँ म बेचेर हिसाब राखेर जोड्दाखेरि त
ए।
सबै तेलले खाँदो रहेछ।
ए।
हेर्नुहोस्, ड्रम तेलले आउँछ, मोबिल त्यस्तै खाने,
कति थियो त्यतिखेर तेललाई? कति लिटर कति भयो होला?
लिटर अलिक सस्तो थियो, कुदाल चल्थ्यो, 2.5-3 रुपियाँ कति थियो।
ए ए।
तपाईँ ज्यादा कुटाइ पो कहाँ थियो र?
कति थियो, कति दिन?
7 रुपियाँ 6 रुपियाँ गुण,
ए
16 माने धान कुटेको 8 रुपियाँ 7 रुपियाँ थियो।
ए। हजुर। अनि जिन्सीमा दिने पैसा नदिएर जिन्सीमा चामल पिठो दिने चलन त्यस्तो थियो कि थिएन, के थियो?
ल हेर्नुहोस्, फाइदा हुँदो रहेछ, खालि धान दिने गहुँ दिने, त्यही कुट्यो त्यही पिस्यो त्यही बेच्यो, त्यसरी खर्च पैसा पछि नलेखाउने त्यो थियो नि यहाँ त।
हजुर। हजुर। ए हजुर।
पहिला पैसा कहाँ दिन्थ्यो र?
अनि तपाईँ आफैले मिल अपरेटर भएर चलाउनु भयो कि नै त?
उहाँबाट मैले चलाएँ, एक महिना मैले हिसाब राख्दाखेरि 900 रुपियाँ घाटा आयो।
हजुर। ए
कसो चाहिँ चलन भने अन्त शुक्लको बिल काट्नु पर्थ्यो, गएर बिल छाप्नु पर्थ्यो।
ए। अँ।
दिनभरि यहाँ कुटाइ कति भयो त्यो 5 रुपियाँ क्विन्टलको 5 रुपियाँ सरकारमा जम्मा गर्नु पर्थ्यो महिना महिना लागि।
हजुर। ए ए ए।
त्यस्तो सिस्टम थियो पहिला।
ए।
एक महिना हिसाब गर्दाखेरि त सबै घाटा,
ए।
800-900 घाटा पो आइरहेको छ हेर्नु त।
के हो चाहिँ कारण चाहिँ घाटा हुने कारण चाहिँ तेल बढी खर्च हो कि पैसा न?
त्यो तेल बढी खाएर खर्च बढी भएर कुटाइ कम, कुटाइ त्यो बेच्ने हो, गहुँ चामल बेचेर पैसा बनाउने हो।
ए हजुर। हजुर। हजुर।
अब 6-7 जना घर खान्थे, 3टा चारवटा छोराछोरी, बुढी म 5, आमासित 6-7 जना परिवार भएन।
हजुर। हजुर। ए
तुरुन्त गएर चाहिँ मैले चाहिँ अन्त शुक्ला निवेदन दिएर बन्द गरिदिएँ, मेरै बन्द गरिदिएँ।
ए ए
अर्को दुईटै ड्राइभर छुट्टी दिएँ।
ए कति समय बन्द भयो मिल?
मेरो लगभग 4 वर्ष बन्द भयो, 4 वर्ष बन्द गरिदिएँ मैले।
ए ए
आमाले के भन्नु, के गर्छ केटाकेटी हुन्थेन आमा, यो बेचेर खाने किन घाटा खाने, मैले बन्दै गरिदिएँ। मैले उहाँ मेरो साथी बर्माबाट आएर गाडी किने, गाडीका पछि लागेँ।
अनि त्यो ए हजुर।
त्यो गाडीले गर्दा यहाँ टेकिएँ, आफै चलाउँथे गाडी, म विदेशमा गाडी थियो आफ्नो।
ए ए ए हजुर
उहाँबाट त्यो चाहिँ गाडीले थाम्यो, उहाँबाट यो लाइन आयो, विद्युत आयो।
हजुर अँ
उहाँ त बिजुली बहुत मजाले त खाने खाए गरेर ठिक गरे, भाइ अब हुन्छ पछि विद्युतको पछि लागेँ।
हजुर
यो पनि ठिका ठिकै रहेछ, होइन हेर्नुहोस्, आम्दानी होइन।
ए यो तपाईँ कहाँ त गहुँ फल्न ढिकी पनि थिए होइन?
यहाँ
ढिकी थियो नि होइन?
ठिकै राखेँ नि मैले, ठिकै पनि राखेको थिएँ।
अँ यो सायद 38-40 सालतिरको कुरो हो कि जस्तो, किनकि अँ किन म सानो सानो थिएँ।
त्यतिखेरै होला। त्यो फलेर गराउने गरेँ मैले, मैदा बनाएँ, त्यो पनि बिकेन, केही पनि बिकेन, हैरान भयो त्यत्तिकै त्यत्तिकै त्यत्तिकै
अँ अँ अनि त्यो ढिकी बनाउने त्यो सोच त्यस्तो आएको थियो कि तपाईँले आफ्नै सोचले त्यस्तो बनाउनु भयो? त्यो ढिकी आफै बनाउनु भयो?
आफै बनाएँ।
ए ए
म त कालीगढ हो नि त बर्मा, सब जानेको थिएँ।
एउटा मेसिनले चाहिँ ढिकी आफै कुट्ने, तलमाथि गर्ने आफै होइन?
ट्याकुन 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 त्यो हर्स पावर गिराउने, त्यो पट्टाबाट गिर्छ हेर्नु,
अँ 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 ए ए ए
पुल्लीबाट गिर्छ।
किनभने त्यस्तो प्रविधि त अरू त अन्त कहीँ पनि देखिएन, किन कहीँ घुम्दा नेपाल घुम्दा पनि त्यो प्रविधि त कहीँ देखिएन।
मैले त लीला पो गरेको छ त्यसलाई।
ए ए
आखिरी म टिके केलाई यो जाली बनाएँ, पिठो चाल्ने आफै बनाएको थियो, मेरो थियो नि उहाँ।
हजुर हजुर। ए ए ए
त्यो पोपलिङ आफै बनाएर कटाएर गएर बनाएर ल्याएर त्यो जाली बनाएर 20औँ वर्ष चल्यो, त्यसले टेकियो।
अँ अँ ए ए हजुर
अब स्थिति यसको आखिरी आयो, धान बन्द गरिदिएँ, धान पोहोरदेखि बन्द छ।
ए
अब यो साल अब यो गहुँ पनि अब यो चल्दैन, यो आखिरी अन्तिम हो।
ए
तोडेर एउटा सानो बनाए पछाडि बनाएर राख्छु, नत्र यो अगाडि साफ गरिदिन्छु। अब यो 2 महिनाभित्र साफ हुन्छ यो।
ए कस्तो लाग्छ तपाईँ जस्तै मिलको नाम आएको छ, हामी मिलबाटै ठाउँकै नाम बनेको छ, यस्तो हुँदा तपाईँलाई कस्तो लाग्छ चाहिँ?
मैले के गरेँ भने मेरो अस्तित्व यो अहिले फाल्ने विचार आएन। म टेकिएको वास्तविक कुरा गर्ने भने मेरले होइन, छोराले।
ए
छोरो इन्जिनियर भयो, अन्त एसीका नाताले 3टा छोरी बिहा भयो, बेसरी धुमधामतिर पढे, डिग्री भयो, पास गर्यो, छोरो इन्जिनियर भयो, लोनले ब्याङ्कबाट हरेक किसिमको हो, त्यही लोनका भरमा काम भयो।
ए हजुर हजुर।
अहिले छोरो संयुक्त राष्ट्रसङ्घमा छ, तलब राम्रो खाइरहेछ।
ए हजुर
त्यसैले चाहिँ तलब दिएर अहिले 3 वर्ष भयो ब्याङ्क पनि क्लियर गरेर लिन दिन छैन, सुख भएर बसिरहेको छु। अब यो बन्द गर्दैछु मैले।
हजुर। ए अनि कस्तो लामो समय यत्रो तपाईँले पनि अब 40 वर्ष चलाउनु भयो, मिलसँगको नाता तपाईँलाई कस्तो लाग्छ चाहिँ, आत्मीयता कस्तो छ?
त्यो यस्तो यसैले गर्दा मलाई चाहिँ सरकारको लोन लियो हो, अरूले दिन्थेन।
हजुर हजुर
50,000 40,000 70-80 हजारको लिमिट थियो मेरो, त्यो रुपियाँ निकाल्न पाउँथेँ मैले। त्यो रुपियाँ निकालेर छोरी ज्वाइँलाई विदेश पनि पठाएँ मैले।
हजुर
छोरो पढ्न पनि गयो लोन यो देखाएर। यसका नाताले धेरै प्रगति गर्यो।
हजुर
यसलाई तोड्ने मेरो फ्याँक्ने विचार छैन, यसलाई सानो पछाडि बनाउँछ, चक्की राख्छु अवश्य पठाइदिएँ, नचले पनि।
हजुर हजुर हजुर। अब यही मिलले ठाउँ चिनायो, अलिक विकसित भयो, पहिला टेकायो, नयाँ मिल भन्ने चिनाएको यही हो नि होइन यो चाहिँ।
यसैले मलाई टेकायो नयाँ मिलमा, यसैले राख्यो। एउटा बोर्ड लगाउँछु यहाँ अगाडि नयाँ मिल, त्यो सोचेको छु।
हजुर हजुर हजुर
अब अहिले अब यो 65 भित्र मैले 84 गर्छु, 75 भित्र 84 गरेर अब यसलाई मैले 2 महिनापछि अब यो घर सकेपछि यो तोडिदिन्छु।
ए हजुर हजुर ए लामो इतिहास पो हो है, 40-50 वर्ष भन्ने चाहिँ।
लामो छ इतिहास मेरो, हेर्नुहोस्। अब म यस्तो मान्छे कि हेर्नुहोस्, कोही जिनिसले आफूलाई सहारा दिएको छ भने पशु होस् कि नफाल्ने।
हजुर
यसले त मेरो आटा मिल थियो हेर्नु भरमा, ओहो राष्ट्रियकरण यस्तो चल्थ्यो, 2 दिनमै गाडी घुम्थ्यो।
हजुर ए ए ए
त्यो सब राष्ट्रियकरण हो। उहाँको सरकारले पुँजीपति त सबै राष्ट्रियकरण गर्यो नि त।
हजुर हजुर
राष्ट्रियकरण गरेर 90 दिन जेल हाल्यो मलाई।
ए
त्यो पुँजीपति
ए
सरकार कर तिर्न, सरकारको कानुन नमानेको बारेमा, हरेक किसिमको बारेमा हामी 70 जना जेल हालेका थियौँ बर्मा गभर्मेन्टले, त्यो कम्युनिस्ट शासनले आएको।
हजुर ए अनि कसरी?